सिन्धुपाल्चोक जिल्लामा एक विद्यालय एक नर्स कार्यक्रम प्रभावकारी देखिएको छ। विद्यार्थीहरूले विद्यालयमा नर्सबाट आवश्यक प्राथमिक उपचार पाएसँगै पोषण तथा स्वास्थ्यकर जीवनशैलीबारे परामर्श र कक्षा सञ्चालन गरिँदा पठन पाठन नियमित भएको छ। सिन्धुपाल्चोक संवाददाता जीवन श्रेष्ठको रिपोर्ट।
सिन्धुपाल्चोक जिल्लाको विभिन्न विद्यालयमा पहिलो चरणमा सञ्चालन भएको एक विद्यालय एक नर्स कार्यक्रमबाट विद्यार्थीहरू स्वास्थ्यमा सचेत हुनका साथै पोषिलो आहार र सरसफाईमा ध्यान दिन थालेका छन्। आफ्नै विद्यालयमा नर्स पाएपछि विद्यार्थीहरू खुसी मात्र छैनन्, विद्यालय समयमा आइपर्ने स्वास्थ्य समस्या समाधानका लागि नियमित पढाइ छोडेर घर वा अस्पताल धाउनु पर्ने बाध्यताबाट पनि मुक्त भएका छन्।
हेल्थमा समस्या पर्यो भने हस्पिटल पुग्नु पर्थ्यो, पढाइ छोडेर उहाँ आएपछि चाहिँ यहीँ बसेर फेसिलिटी पाइरहेछ।
हाल एउटा विद्यालयमा दैनिक 5-7 जना विद्यार्थीहरूले विद्यालय नर्ससँग नियमित स्वास्थ्य परीक्षण गराउने गरेका छन् भने विद्यालयमै स्वास्थ्य उपचारसँगै सरसफाई र पोषण सम्बन्धी सचेतना पनि बढेको छ।
सानो पेट दुखेर क्लासमा बस्नै नसक्ने भएको थियो, यहाँ सिस्टर हुनुभएकोले औषधि दिनुभयो, बाहिरको जङ्क फुडहरू खानु हुँदैन भनेर सम्झाउनु भयो।
सुरुका दिनमा कक्षा कोठामा गएर स्वास्थ्य सम्बन्धी शिक्षा दिने गर्नुभएकी विद्यालय नर्स दिपा श्रेष्ठ प्रधान अहिले विद्यार्थीहरूको सामान्य उपचार, स्वास्थ्य परीक्षण र परामर्शमै व्यस्त रहनुहुन्छ।
विद्यार्थीहरूलाई चाहिँ अब न्युट्रिसनको बारेमा हुन्छ कि जङ्क फुड भयो, महिनावारी स्टुडेन्टहरूको खाने पानी सम्बन्धीमा भयो, हाइजिनहरूमा रिलेटेड क्लासहरू मैले लिने गरेछ।
गत वर्षबाट कार्यान्वयनमा आएको एक विद्यालय एक नर्स कार्यक्रम सफल भएपछि यो वर्ष 3 नम्बर प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले कार्यक्रमलाई विस्तार गरी 13 जिल्लाको 121 विद्यालयमा यो कार्यक्रम थप सञ्चालन गरेको छ। जस अन्तर्गत सिन्धुपाल्चोकमा यो वर्ष थप 10 विद्यालयमा यो कार्यक्रम सञ्चालन भएको छ भने आगामी 3 वर्षभित्र बाँकी 126 माध्यमिक विद्यालयमा यो कार्यक्रम सञ्चालन गर्ने मन्त्रालयको लक्ष्य रहेको छ। जीवन श्रेष्ठ, रेडियो नेपाल, सिन्धुपाल्चोक।